नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। राष्ट्रिय जनमोर्चा बन्यो घोषणापत्र ल्याउने पहिलो दल। चुनावमा क्युआर कोड राखेर चन्दा उठाउने काम रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण। निर्वाचनका लागि अर्थ मन्त्रालयले गर्यो 19 अर्ब 21 करोड निकासा। सुरक्षा चुनौतीले महँगियो चुनाव, गृहलाई मात्रै 10 अर्ब विनियोजन। लाइसेन्स परीक्षामा 60% चिकित्सक फेल। एमबीबीएस र बीडीएसको परीक्षामा 39.45% चिकित्सक मात्रै उत्तीर्ण। आइसिसी टी20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह ऐरीको स्थान सुधार, छैटौँमा उक्लिए। कुशल भुर्तेल 24औं स्थानमा उक्लिए। र विमान दुर्घटनामा भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार सहित 5 जनाको निधन। अवतरण गर्न खोज्दा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। निर्वाचनका क्रममा देखिएका सामाजिक सञ्जाल मार्फत फोटो, व्यक्तिगत बैंक विवरण तथा क्युआर कोड मार्फत चन्दा सङ्कलन र बालबालिकाको प्रयोगबारे चिल्ड्रेन भिजन नेपालले आयोगको ध्यानाकर्षण गराएको छ। अध्यक्ष रमेश सिलवालले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई भेटेर यस्तो गतिविधि डिजिटल आधुनिकता जस्तो देखिए पनि दीर्घकालीन रूपमा लोकतन्त्र, राजनीतिक नैतिकता र जनविश्वासका लागि घातक हुन सक्ने भन्दै सचेत गराएका छन्। राजनीति सेवा र त्यागमा आधारित हुनुपर्ने भए पनि आर्थिक सङ्कलनको माध्यम बन्दै गएको स्पष्ट नीति, नियम र निगरानी नहुँदा पैसामुखी राजनीति र डिजिटल दुरुपयोग बढ्ने ज्ञापन पत्रमा चेतावनी दिएको छ। यसमा निर्वाचन आयोगले कडा निगरानी, स्पष्ट निर्देशन र कारबाही गर्नुपर्ने उनको माग छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सुदूरपश्चिम भ्रमणका क्रममा बुधबार डडेलधुरा हुँदै बझाङ पुगेका छन्। बुधबार बिहान डडेलधुराको पार्टी कार्यालय तुफान डाँडामा पुगेका बालेनले त्यहाँ उपस्थित पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूसँग भेटघाट गरेका थिए। त्यसपछि उनी बैतडी पुगेका थिए। बैतडीबाट उनी दार्चुला गएका थिए। दार्चुला जाँदा बीच बाटोमा उनले बाइक प्रयोग गरेको भिडियो सार्वजनिक भएको थियो। त्यसपछि त्यहाँबाट बालेन बझाङको बुङ्गल पुगेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पूर्व मन्त्री प्रदीप यादव सहित 8 नेतालाई कारबाही गरेको छ। पार्टी छाडेर एमालेबाट उम्मेद्वार बनेपछि यादवलाई जसपाले कारबाही गरेको हो। कारबाहीमा पर्नेमा यादव सहित चन्दन कुमार सिंह, आत्माराम शाह, कमलरुल्लाह अन्सारी, उदयकान्त मिश्र, हरिनारायण यादव, नवलकिशोर सिंह र डाक्टर शिवजी यादव रहेका छन्। प्रतिनिधि तथा निर्वाचनमा नीति तथा निर्माण विपरीत पार्टीको आधिकारिक उम्मेद्वारहरूको विरुद्ध उम्मेदवारी दिने तथा पार्टीको हित, पार्टी अनुशासन र विधान विपरीत कार्य गरेकोले पार्टीबाट निष्कासन गरेको जनाइएको छ। राष्ट्रिय जनमोर्चाले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्ने दल जनमोर्चा पहिलो बनेको छ। बुधबार बुटवलमा आयोजित एक कार्यक्रमका बीच अध्यक्ष चित्रबहादुर केसी, कार्यवाहक अध्यक्ष रश्मिराज नेपाली, उपाध्यक्ष दुर्गा पौडेल र जनकराज शर्मा तथा महासचिव मनोज भट्टले घोषणापत्र प्रस्तुत गरेका हुन्। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष चित्रबहादुर केसीले नेपाली जनताले विगतका गल्ती आगामी चुनाव मार्फत सच्याउनु पर्ने बताए। जनताले दलको घोषणापत्र नहेरी हल्लाका भरमा भ्रष्ट र जनविरोधी व्यक्ति तथा पार्टीलाई जिताउँदा देश र जनताले दुःख पाएको केसीले बताएका छन्। महासचिव भट्टका अनुसार विकास निर्माणबारे पनि घोषणापत्रमा स्पष्ट खाका प्रस्तुत गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीलाई पनि एकता प्रक्रियामा आउन आग्रह गरेका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न एकता आजको अपरिहार्य आवश्यकता भएको बताए। उनले विप्लव नेतृत्वको पार्टीलाई आत्मसमीक्षा गर्दै मूलधारमा फर्किन आह्वान गरे। समाजवादी मोर्चाको समयदेखि नै एकताका लागि गम्भीर संवाद र छलफल हुँदै आएको उल्लेख गर्दै उनले पछिल्लो पटक एकता लगभग टुङ्गिएको आफूले बुझेको भए पनि त्यो सफल हुन नसकेको बताए। नेपाल मेडिकल काउन्सिलले लिएको नाम दर्ता लाइसेन्स परीक्षामा 60% चिकित्सक फेल भएका छन्। काउन्सिलले एमबीबीएस र बीडीएसको 74औं लाइसेन्स परीक्षामा 39.49% चिकित्सक मात्रै उत्तीर्ण भएको रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जानकारी दिएका छन्। पुल्चोक स्थित नेपाल इन्जिनियरिङ अध्ययन संस्थान परीक्षा केन्द्रमा कम्प्युटर विधिबाट मङ्गलबार र बुधबार परीक्षा लिइएको थियो। लाइसेन्स परीक्षामा 943 जना मध्ये 372 मात्रै पास भए। लाइसेन्स परीक्षाका लागि एमबीबीएस र बीडीएसका गरी 967 जनाले फारम भरेका थिए। उनीहरूमध्ये 24 जना अनुपस्थित भएको डाक्टर देवले जानकारी दिए। मेडिकल एमबीबीएस तर्फ 700।
93 जनाले फारम भरेका थिए भने 775 जना सहभागी थिए। त्यसमध्ये 300 जना 38.7% मात्रै उत्तीर्ण भएका छन्। यस्तै डेन्टलतर्फ बीडीएसमा 174 जनाले फारम भरेका थिए, तर परीक्षाको बेला 168 जना मात्रै सहभागी भएको उनीहरूमध्ये 72 जना 42.85% मात्रै उत्तीर्ण भएको काउन्सिलले जनाएको छ। राष्ट्रिय सभामा विकास, आर्थिक मामिला तथा सुशासन समितिको आर्थिक वर्ष 2081-82 वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरिएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा समितिकी सभापति कमला पन्तले सो प्रतिवेदन प्रस्तुत गरेकी हुन्। सो अवसरमा उनले सरकारलाई जवाफदेही र उत्तरदायी बनाउनका लागि सो प्रतिवेदन सभामा पेश गरिएको बताइन्। प्रतिवेदनमा नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा परिणत गर्न, जलवायु परिवर्तनले पारेको असर न्यूनीकरणका लागि ठोस कदम चाल्न पनि सरकारलाई सचेत गराउने लगायतका विषयहरू समावेश गरिएको छ। यस्तै सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरिएको छ। प्रतिवेदनमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडितलाई आवश्यक राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न सरकारलाई सचेत गराइएको छ। नागरिक समाजका सङ्घ संस्थाहरूले संसद र प्रदेश सभामा सदस्य संख्या घटाउने गरी घोषणापत्र तयार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। बुधबार पत्रकार सम्मेलन गरी 16वटा सामाजिक सङ्घ संस्थाहरूले सामूहिक रूपमा दलहरूले घोषणापत्रमा समेटिनुपर्ने विषयका बारेमा सुझाव दिएका हुन्। राजनीतिक दलहरूलाई घोषणापत्रमा नागरिक अधिकार, सामाजिक न्याय, सुशासन, आर्थिक समृद्धि र समावेशितासँग प्रत्यक्ष सम्बन्धित विषय समावेश गर्न उनीहरूले अपील गरेका छन्। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन 2082लाई केवल नियमित निर्वाचन नभई लोकतन्त्रको दिशा तय गर्ने ऐतिहासिक अवसरको रूपमा लिन नागरिक समाजले राजनीतिक दलहरूलाई आग्रह गरेको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्पत्ति शुद्धिकरण निवारणमा नेपाललाई वित्तीय कारबाही कार्य दलको ग्रे लिस्टबाट छिट्टै बाहिर निकाल्न सबै क्षेत्र र निकाय सक्रिय हुनुपर्ने बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण, पारदर्शिता र वित्तीय सुशासन भन्ने मूल नारासहित आज आयोजित राष्ट्रिय दिवस कार्यक्रममा बोल्दै उनले आवश्यक सुधार कार्यहरू तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्नुपर्नेमा जोड दिए। अर्थमन्त्री खनालका अनुसार सुधार प्रयासले अतिरिक्त आर्थिक दायित्व सिर्जना नगर्ने छन्। विदेशी लगानी नआउनुको मुख्य कारण वित्तीय प्रणालीप्रतिको विश्वास कमजोर हुनु रहेको भन्दै उनले सुधार मार्फत लगानी वातावरण मजबुत बनाउने आवश्यकता औल्याए। एकै दिन बुधबार सुनको मूल्य तोलामा 9,500ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबार तोलामा छापावाला सुनको मूल्य 3,18,800 रुपैयाँ तोकेको हो। मंगलबार एक तोला सुनको मूल्य 3,09,300 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य 7,300 रुपैयाँ तोकिएको छ। मंगलबार एक तोला चाँदीको मूल्य 6,870 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदी महँगिनुको कारण अमेरिकाले निम्त्याएको विश्वव्यापी तनाव रहेको व्यवसायीहरूले बताउँदै आएका छन्। नेपाल सोतोकान कराते सङ्घको आयोजनामा माघ 16 र 17 शुक्रबार र शनिबार 8औं राष्ट्रिय खुला कराते प्रतियोगिता हुने भएको छ। भक्तपुर स्थित आदर्श माध्यमिक विद्यालयको कबड हलमा हुने प्रतियोगितामा 49 जिल्लाका 500 खेलाडीले सहभागिता जनाउने आयोजकले जानकारी दिएको हो। फागुन 21 को चुनाव नजिकिँदै जाँदा मतपत्रभन्दा सुरक्षा महँगो बन्दै गएको छ। सरकारले अहिलेसम्मै 19 अर्ब 21 करोड निकासा गरिसक्यो, जसको ठूलो हिस्सा बन्दुक, बुट र ब्यारेकतर्फ गएको छ। निर्वाचन आयोगभन्दा गृह र रक्षा मन्त्रालयको खर्च महँगो हुन पुगेको छ।
आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यवस्थापन र सुरक्षाका लागि अर्थ मन्त्रालयले हालसम्म 19 अर्ब 21 करोड रुपैयाँ निकासा गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार निर्वाचन आयोग, गृह मन्त्रालय, रक्षा मन्त्रालय तथा तीन अन्तर्गतका सुरक्षा निकायका लागि उक्त रकम निकासा भएको हो। सरकारले निर्वाचनका लागि करिब 25 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरेको छ र सोही अनुसार स्रोत सुनिश्चितता गर्दै आएको मन्त्रालयले जनाएको छ। कसलाई कति बजेट? हालसम्म निकासा भएको 19 अर्ब 21 करोड मध्ये गृह मन्त्रालय 10 अर्ब 39 करोड, निर्वाचन आयोग 6 अर्ब 72 करोड, रक्षा मन्त्रालय 1 अर्ब 99 करोड। गृह र रक्षा मन्त्रालयले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल एपीएफ, राष्ट्रिय अनुसन्धान विभाग तथा निर्वाचन प्रहरीका लागि आवश्यक खर्चको अनुमानसहित अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेका थिए। दुवै मन्त्रालयले सुरक्षाका लागि करिब 20 अर्बभन्दा बढी स्रोत व्यवस्थापनको प्रस्ताव पठाएका छन्। सुरक्षामा खर्च आयोगभन्दा महँगो। पछिल्ला दुई ठूला निर्वाचनको तथ्याङ्कले निर्वाचन व्यवस्थापन भन्दा सुरक्षा खर्च उच्च रहेको देखाउँछ। अर्थ मन्त्रालयका अनुसार 2079मा सम्पन्न स्थानीय तह निर्वाचन तथा प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा गरी 28 अर्ब 58 करोड 71 लाख रुपियाँ खर्च भएको थियो। त्यस अवधिमा निर्वाचन आयोगभन्दा गृह र रक्षा मन्त्रालय अन्तर्गतका सुरक्षा निकायको खर्च बढी थियो। 2079 सालको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि कुल निकासा 18 अर्ब 5 करोड 48 लाख, वास्तविक खर्च 16 अर्ब 49 करोड 73 लाख, 91.37%। त्यसमध्ये निर्वाचन आयोग 81.59%, गृह मन्त्रालय 99.77%, रक्षा मन्त्रालय 100%। यस्तै 2079को स्थानीय तह निर्वाचनमा 13 अर्ब 31 करोड 54 लाख रुपियाँ निकासा भएकोमा 90.80% खर्च भएको थियो। 1,47,000 निर्वाचन प्रहरी 9 अर्बभन्दा बढी खर्च। केन्द्रीय सुरक्षा समिति बैठकले यसपटक निर्वाचन सुरक्षाका लागि 1,47,000 निर्वाचन प्रहरी भर्ना गर्ने तयारी गरेको छ। निर्वाचन प्रहरीलाई 40 दिन कार्य अवधि तोक्दै प्रहरी जवान सरह पारिश्रमिक, पोसाक, राशन, यातायात तथा खाजा भत्ता सहित 9 अर्ब 15 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। साथै नेपाल प्रहरी 4 अर्ब 2 करोड, नेपाली सेना 3 अर्ब 44 करोड, सशस्त्र प्रहरी 3 अर्ब 33 करोड, जिल्ला प्रशासन कार्यालय 77 जिल्ला 31 करोड 46 लाख, गृह मन्त्रालय 31 करोड, राष्ट्रिय अनुसन्धान विभाग 6 करोड 90 लाख। बजेट विनियोजनको प्रस्ताव अर्थ मन्त्रालयमा पेश भइसकेको छ। मतपत्रभन्दा सुरक्षा महँगो बन्दै अघिल्ला निर्वाचनको खर्च विश्लेषण गर्दा निर्वाचन आयोगले प्रशासनिक र व्यवस्थापकीय खर्चमा मितव्ययिता अपनाउँदै करिब 20% बजेट फिर्ता गरेको देखिन्छ। तर गृह र रक्षा मन्त्रालयको खर्च भने विनियोजित बजेटकै हाराहारीमा पुगेको छ। विशेष गरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा रक्षा मन्त्रालयको खर्च 100% र गृह मन्त्रालयको 99% भन्दा बढी हुनु निर्वाचनमा मतदान व्यवस्थापन भन्दा सुरक्षा बन्दोबस्त महँगो बन्दै गएको संकेतका रूपमा हेरिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
फागुन 21 नजिकिँदै गर्दा ओखलढुङ्गाको राजनीति झन तातिँदै गएको छ। यहाँ यसपटक चुनाव दलको मात्र होइन, विद्रोह, असन्तुष्टि र व्यक्तिको प्रभावको परीक्षा बनेको छ। काङ्ग्रेस र एमाले दुवै आआफ्नो झमेलामा छन्। नयाँ र वैकल्पिक शक्ति अवसर खोज्दैछन्। इतिहासले सधैँ चकित पार्ने ओखलढुङ्गाले यसपटक पनि सजिलै फैसला दिने सङ्केत देखिँदैन।
ओखलढुङ्गा पुराना दलकै बोलबाला कि नयाँको प्रवेश? फागुन 21 को चुनावले ओखलढुङ्गामा मतदानभन्दा 1.5 महिना अघिदेखि नै राजनीतिक उथलपुथल मच्चाइदिएको छ। एउटै चुनावी क्षेत्र रहेको यस जिल्लामा यसपटकको चुनाव दलभन्दा पनि विद्रोह, विलय र असन्तुष्टिको गणितले निर्देशित हुने संकेत दिएको छ। यसपटक एकमात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा 1,22,715 मतदाता रहेका छन्। 2079 को आम चुनावमा 1,17,897 मतदाता थिए। यसपटक 4,818 नयाँ मतदाता थपिएका छन्। चुनावी चर्चामा दलगत अवस्था। मुख्यतः कंग्रेस एमालेकै आलोपालो जितेको यो जिल्लामा यसपटक दुवै दलभित्र समस्या देखिएको छ। त्यसको फाइदा तेस्रो पक्षलाई पुग्ने अनुमान गर्न थालिएको छ। 2079 को आम निर्वाचनमा समानुपातिक तर्फ सबैभन्दा धेरै मत ल्याएको नेकपा एमालेको जिल्ला कमिटिका अध्यक्षसहित केही नेता नेपाली कम्युनिस्ट पार्टी नेकपामा विलय हुन गए। एमाले भित्रको आन्तरिक विवाद, नेतृत्व असन्तुष्टि र टिकट वितरणको निर्णयले कार्यकर्तालाई दुई धारमा विभाजित गरिदिएको छ। कंग्रेसमा पनि चोटको अवस्था रहेको छ। अघिल्लो निर्वाचनमा गठबन्धनको बलमा विजयी भएका रामहरि खतिवड़ाको टिकट खोसिएपछि कंग्रेसभित्र असन्तुष्टि सतहमा आएको छ। यद्यपि कंग्रेस नेतृत्व भने पार्टी एक ढिक्का रहेको दावी गर्छ। खतिवड़ाको स्थानमा कंग्रेसले कुमार लुइटेललाई उम्मेद्वार बनाएको छ। तर राजनीति केवल औपचारिक घोषणाले चल्दैन। खतिवड़ाको टिकट खोसिनु, उनको मौनता र समर्थकहरूको मनोविज्ञानले अन्तिम परिणाममा असर पार्न सक्ने आकलन व्यापक छ। 15 उम्मेद्वार मैदानमा।
ओखलढुङ्गामा यसपटक 2 स्वतन्त्र सहित 15 जना उम्मेद्वार मैदानमा छन्। मुख्य प्रतिस्पर्धी भने 3 ठूला शक्तिबीच देखिन्छ। कंग्रेस कुमार लुइटेल, एमाले अस्मिता थापा, नेकपा अमीरबाबु गुरुङ, रासोपा विश्वराज पोखरेल, राप्रपा डिकप्रसाद बास्तोला, नेमकिपा सबिना प्रजापति, उज्यालो नेपाल किशोरी कार्की, श्रम संस्कृति उद्धव कुमार राई। यसबाहेक मंगल अर्गनाइजेसन, मितेरी पार्टी, राष्ट्रिय जनमोर्चा, जसपा, समावेशी समाजवादी पार्टी र 2 स्वतन्त्र उम्मेदवारी पनि परेको छ। 2079को परिणाम प्रत्यक्ष कंग्रेस, समानुपातिक एमाले। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रामहरि खतिवडा कंग्रेस 33,556 मत, यज्ञराज सुनार एमाले 26,738 मत, रासोपा शोभा कार्की 714 मत। समानुपातिक तर्फ नतिजा एमाले 25,245, कंग्रेस 23,999, माओवादी 7,172, रासोपा 2,418 मत, एकीकृत समाजवादी 4,030, अहिले नेकपा। यसले देखाउँछ ओखलढुङ्गामा प्रत्यक्ष र समानुपातिक मतको मनोविज्ञान फरक फरक दिशामा बग्ने गर्छ। विगतमा गठबन्धन निर्णायक तर अस्थायी। 2074मा एमाले माओवादी गठबन्धनले कंग्रेसलाई हरायो। 2079मा कंग्रेस माओवादी एकीकृत समाजवादी गठबन्धनले एमाले पराजित गर्यो। तर यसपटक ठूला गठबन्धन कमजोर र विद्रोही धार बलियो देखिन्छ। यही कारण अघिल्ला चुनाव जस्तो सहज जितको अवस्था कुनै पनि दलका लागि छैन। स्थानीय पालिकामा दलीय अवस्था। यहाँ 8 स्थानीय पालिका मध्ये 7 गाउँपालिका र 1 नगरपालिका रहेको छ। पालिका प्रमुख कंग्रेस 4, एमाले 1, माओवादी 1, जसपा नेपाल 1, स्वतन्त्र 1, पालिका उपप्रमुख कंग्रेस 4, एमाले 4। यसपटकको चुनाव दलभन्दा पनि विद्रोह, असन्तुष्टि र व्यक्तिको प्रभावले तय हुने संकेत छ। इतिहासले भन्छ ओखलढुङ्गाले कहिल्यै सजिलै अनुमान मान्दैन। त्यसैले फागुन 21 को नतिजा पनि अन्तिम मतपेटिका बन्द नहुँदासम्म खुल्ला नै रहनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
जुम्लामा पनि यो पटक चुनावी सरगर्मी लागिसक्यो, तर जुम्ला फेरि अपवाद बन्दैछ। यहाँ न झण्डा टिक्छ न सांसद दोहोरिन्छ। 2079मा अप्रत्याशित जित निकालेका ज्ञानेन्द्र शाहीलाई यसपटक मतदाताले फेरि भरोसा गर्छन् कि इतिहासकै बानी दोहोर्याएर नयाँ अनुहार पठाउँछन्। दलभन्दा व्यक्ति भारी पर्ने जुम्लाको चुनाव अनिश्चित र कर्णालीकै सबैभन्दा रोचक बनेको छ।
दोहोर्याएर सांसद नबनाउने जुम्लाले ज्ञानेन्द्र शाही दोहोर्याउला कि नयाँ बनाउला? जुम्लाको चुनावी राजनीति यसपटक पनि अपवाद बनेको छ। 71,739 मतदाताको मत जितेर सिंहदरबार पुग्ने प्रतिस्पर्धा तीव्र बन्दै जाँदा यहाँको चुनाव कुनै एक दलको पकडमा सीमित छैन। दल, विचार र संगठन भन्दा पनि व्यक्ति सम्बन्ध र स्थानीय प्रभाव निर्णायक हुने जुम्लाको पुरानै चरित्र यसपटक पनि दोहोरिने संकेत देखिएको छ। 10 उम्मेद्वार मैदानमा, त्रिपक्षीय संघर्ष। जुम्लामा यसपटक 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। शान्तिलाल महत नेकपा एमाले, दीपबहादुर साई नेपाली कंग्रेस, नरेश भण्डारी नेपाली कम्युनिस्ट पार्टी, विनिता कठायत राष्ट्रिय स्वतन्त्र पार्टी, ज्ञानबहादुर साई राष्ट्रिय प्रजातन्त्र पार्टी, वीरबहादुर रावत नेपाल मजदुर किसान पार्टी, मनश्री धिताल प्रगतिशील लोकतान्त्रिक पार्टी, रनिल विक्रम शाही नेपाल जनता पार्टी, बिर्खबहादुर शाही नेकपा माओवादी, भक्तबहादुर रावल स्वतन्त्र। मुख्य प्रतिस्पर्धा कंग्रेस, माओवादी, नेकपा र राप्रपा बीच देखिए पनि मत विभाजनले नतिजा अनपेक्षित दिशामा मोडिन सक्ने अवस्था छ। 2079को आम निर्वाचन राप्रपाको अप्रत्याशित जित। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा जुम्लाबाट ज्ञानबहादुर शाही राप्रपा 22,819 मतसहित विजयी, गोमा गौतम माओवादी केन्द्र 11,959 मत, रतननाथ योगी एमाले 6,528 मत। राजनीतिक रूपमा परम्परागत प्रतिस्पर्धी दलहरूलाई पछाडि पार्दै राप्रपाले जित निकाल्नु जुम्लाको चुनावी चरित्र कति तरल छ भन्ने स्पष्ट संकेत थियो। ज्ञानेन्द्र शाहीको राजनीतिक उदय। हाम्रो नेपाल हामी नेपाली अभियान मार्फत भ्रष्टाचार विरुद्ध चर्को भाषण गर्दै उदाएका शाहीले स्थानीय भाषा, स्थानीय मुद्दा र सरल नाराबाट मतदातासँग भावनात्मक सम्बन्ध जोडे। जुम्लाको चोतो ब्रान्डिङ गरेर विश्व बजारमा पुर्याउने जस्ता प्रतीकात्मक नाराले उनी आम मतदातासम्म पुगे। गठबन्धनप्रतिको असन्तुष्टि, उम्मेद्वार चयनमा माओवादी भित्रको विवाद, कंग्रेस माओवादी भोट ट्रान्सफरको असफलता र युवा पुस्ताको समर्थन शाहीको जितको मुख्य आधार बने। समानुपातिक मत एमाले अग्रस्थानमा। प्रत्यक्षतर्फ राप्रपाले जित निकाले पनि 2079को समानुपातिक मत परिणामले फरक तस्बिर देखायो। एमाले 10,548, नेपाली कंग्रेस 10,476, माओवादी 8,960, राप्रपा 5,796, एकीकृत समाजवादी 2,648, नेमकिपा 2,073, राप्रपा 199। यसले जुम्लामा एमाले, कंग्रेस र माओवादी बीचको शक्ति सन्तुलन झिनो अन्तरले बदलिन सक्ने देखाउँछ। स्थानीय तहको सन्देश, कंग्रेस माओवादी प्रभावशाली। जुम्लामा 7 गाउँपालिका र 1 नगरपालिका छन्। 2079को स्थानीय तह निर्वाचनले देखाएको तस्बिर: पालिका प्रमुख कंग्रेस 5, माओवादी 2, अन्य 1, एमाले 0। उपप्रमुख माओवादी 4, कंग्रेस 3, एकीकृत समाजवादी 1, एमाले 0। स्थानीय तहको नतिजाले कंग्रेस र माओवादीको संस्थागत प्रभाव बलियो देखिए पनि त्यसले सधैँ प्रतिनिधि सभा चुनावको नतिजा निर्धारण गर्छ भन्ने होइन। इतिहास, जुम्ला किन सधैँ फरक रह्यो? 2048 यता जुम्लाले कहिल्यै एउटै दललाई दोहोर्याएर जनादेश दिएको छैन। 2048 सालमा नेमकिपा, 2051 नेमकिपाबाट विजयीपछि कंग्रेस, 56 एमाले, 64 माओवादी, 70 कंग्रेस, 74 माओवादी, 79 राप्रपा। त्यसैले जुम्ला दोहोर्याएर सांसद नबनाउने जिल्लाका रूपमा चिनिन्छ। यसपटक के फरक छ? नरेश भण्डारी पूर्व मन्त्री र मनश्री धिताल प्रलोपा दुवै प्रभावशाली नेता अलग अलग कित्ताबाट मैदानमा छन्। कंग्रेसभित्रको आन्तरिक विवाद, एमालेको सांगठनिक मत र रासोपाको नयाँ चुनौती सबैले चुनावलाई खुला र अनिश्चित बनाइदिएको छ। जुम्लाको चुनाव फेरि पनि एउटै प्रश्नमा अड्किएको छ, दल जित्छ कि व्यक्ति, संगठन चल्छ कि विद्रोही मत। इतिहास भन्छ जुम्लाले कहिल्यै अनुमान अनुसार मतदान गर्दैन र यही कारण जुम्ला यसपटक पनि कर्णालीकै सबैभन्दा अनिश्चित र रोचक निर्वाचन क्षेत्र बनेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नुवाकोट 2 यसपटक सामान्य चुनावी क्षेत्र होइन। पुराना दल नयाँ अनुहार सहित मैदानमा छन्। रासोपा आफ्नो लहर जोगाउने दबावमा छ। संगठन भारी पर्छ कि जनआकर्षण? काङ्ग्रेसको आन्तरिक राजनीति, एमालेको मत अनुशासन र नेकपाको अवसर खोजी बीच नुवाकोट 2ले नयाँ भर्सेस पुरानो राजनीतिक धारको फैसला गर्ने सङ्केत दिइरहेको छ।
नुवाकोट 2 पुराना शक्ति, नयाँ अनुहार र रास्वपाको निर्णायक परीक्षा। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभर चुनावी सरगर्मी चुलिएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमले मुलुकलाई अर्ली इलेक्सनतर्फ धकेल्दा नयाँ दल र नयाँ अनुहारको उभार स्पष्ट देखिन थालेको छ। यही कारण पुराना दलहरूले समेत यसपटक नयाँ उम्मेद्वार सहित मैदानमा उत्रिएका छन्। यसको स्पष्ट उदाहरण बनेको छ नुवाकोट क्षेत्र नम्बर 2। यहाँ यसपटक चुनाव पुराना भर्सेस नयाँको मात्र होइन, संगठन भर्सेस लहरको परीक्षण बन्ने देखिएको छ। पूर्व मुख्यमन्त्रीको क्षेत्रमा कडा प्रतिस्पर्धा। संघीय राजधानीसँग जोडिएको नुवाकोट भौगोलिक मात्र होइन, आर्थिक र राजनैतिक दृष्टिले पनि सधैँ महत्त्वपूर्ण जिल्ला रहँदै आएको छ। 3 पूर्व अर्थमन्त्री जन्माएको यो जिल्लाले पछिल्लो पटक बागमती प्रदेशको मुख्यमन्त्री समेत पायो। नुवाकोट 2 पूर्व मुख्यमन्त्री तथा कंग्रेस सहमहामन्त्री बहादुर सिंह लामाको क्षेत्र हो। यसपटक कंग्रेसले यहाँ जगदीश्वर नरसिंह केसीलाई उम्मेद्वार बनाएको छ। यसअघि समानुपातिक सांसद बनेका केसी पहिलो पटक प्रत्यक्ष निर्वाचनमा होमिएका हुन्। 2079 सालको आम निर्वाचनमा कंग्रेस माओवादी गठबन्धनबाट अर्जुन नरसिंह केसी यही क्षेत्रबाट निर्वाचित भएका थिए। यसपटक भने दाजु समानुपातिकमा बसेर भाइलाई प्रत्यक्ष मैदानमा उतारिएको छ। नेकपाको दाबी, संगठन र छविको भरोसा। नेपाली कम्युनिस्ट पार्टीले नुवाकोट 2बाट हिरानाथ खतिवड़ालाई उम्मेद्वार बनाएको छ। 2074 सालमा प्रदेशसभा सदस्य निर्वाचित खतिवड़ा स्थानीय राजनीतिमा पुराना तर प्रतिनिधि सभाका लागि नयाँ अनुहार हुन्। दिवंगत नेता पोष्टबहादुर बोगटीको आधार क्षेत्र समेत रहेको नुवाकोट 2लाई नेकपाको राम्रो जनाधार भएको क्षेत्र मानिन्छ। कंग्रेस आन्तरिक विवादमा, एमाले जेनजी आन्दोलनपछि रक्षात्मक अवस्थामा र रास्वपाले कंग्रेसको भोट काट्ने अवस्था बनेपछि त्यसको प्रत्यक्ष फाइदा नेकपालाई पुग्ने खतिवड़ाको दावी छ। एमाले संगठन भए पनि बाटो कठिन। एमाले यसपटक केशवराज पाण्डेलाई उम्मेद्वार बनाएको छ। 2079मा बागमती प्रदेश सभा सदस्य निर्वाचित पाण्डे प्रतिनिधि सभातर्फ उक्लिन खोजिरहेका छन्। तर तीन ठूला दल आफ्नै बाटोमा उभिएको र रास्वपाको चुनौती थपिएकाले एमालेका लागि चुनावी यात्रा सजिलो भने देखिँदैन। रास्वपा दोस्रोबाट पहिलो बन्ने कसरत। 2079को निर्वाचनमा नुवाकोट 2बाट रास्वपा दोस्रो भएको थियो। गठबन्धनका उम्मेद्वार अर्जुन नरसिंह केसी 28,107 मत ल्याएर विजयी हुँदा रास्वपाका सुमन विक्रम पाण्डेले 16,477 मत प्राप्त गरेका थिए। यसपटक रास्वपाले पाण्डेलाई टिकट नदिई अच्युतम लामिछानेलाई उम्मेद्वार बनाएको छ। यही निर्णयलाई लिएर पार्टीभित्रै असन्तुष्टि देखिएको छ। अघिल्लो निर्वाचन।
माहौल बनाएका उम्मेद्वार हटाउँदा अपेक्षित मत नआउने जोखिम रहेको रास्वपाकै नेताहरू स्वीकार गर्छन्। अघिल्ला चुनावको गणित। 2079को प्रत्यक्ष मत परिणाम: कंग्रेस 28,107 मत, रास्वपा 16,477, एमाले 15,561। 2074मा भने एमाले माओवादी गठबन्धनबाट नारायण प्रसाद खतिवडा 36,892 मतसहित विजयी भएका थिए। समानुपातिक मत चार शक्ति लगभग बराबर। 2079को समानुपातिक मतले नुवाकोट 2मा चार शक्ति उस्तै देखाउँछ। कंग्रेस 20,085 मत, एमाले 15,248, नेकपा माओवादी एकीकृत समाजवादी 10,434, रास्वपा 10,834। रास्वपाको समानुपातिक मत माओवादी भन्दा बढी हुनु नै यहाँको राजनीतिक संकेत हो। नुवाकोट 2मा यसपटक चुनावी नतिजा यी प्रश्नमा अडिएको छ। रास्वपाले अघिल्लो लहर जोगाउन सक्छ कि सक्दैन? कंग्रेसको आन्तरिक विवादले मतपेटिकामा कति असर गर्छ? एमालेको सांगठनिक मत एकीकृत हुन्छ कि फेरि क्रस भोट हुन्छ? नेकपाले तेस्रो खेलाडीबाट मुख्य दावेदारको रूप लिन सक्छ? स्पष्ट छ, नुवाकोट 2 यसपटक जित भन्दा बढी आगामी नेपाली राजनीतिमा नयाँ बनाम पुरानोको दिशा तय गर्ने निर्वाचन क्षेत्र बनेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
आइसिसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह ऐरीको स्थान सुधार भएको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको वरीयतामा ऐरी 8औं स्थानबाट छैटौं स्थानमा उक्लिएका हुन्। त्यस्तै कुशल भुर्तेलले पनि अलराउन्डर वरीयतामा 2 स्थान सुधार गरेका छन्। उनी 26औं स्थानबाट 24औं स्थानमा उक्लिएका हुन्। कप्तान रोहित पौडेलको भने अलराउन्डर वरीयतामा खस्किएको छ। रोहित 43औं स्थानबाट 45औं स्थानमा ओर्लिएका हुन्। गुलसन झा 51औं, कुशल मल्ल 89औं र करण केसी 99औं स्थानमा यथावत छन्। विमान दुर्घटनामा भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवारको निधन भएको छ। बुधबार बिहान बारामतीमा उनी चढेको निजी विमान दुर्घटना भएको थियो। दुर्घटना लगत्तै गम्भीर घाइते उनको निधन भएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। यस्तै विमान दुर्घटनामा उपमुख्यमन्त्रीको सुरक्षामा खटिएका 2 जना सुरक्षाकर्मी र 2 जना पाइलटको पनि ज्यान गएको खबरमा उल्लेख छ। पवार जिल्ला परिषद चुनावका लागि सभालाई सम्बोधन गर्न त्यसतर्फ जाँदै थिए। विमान मुम्बईबाट उडेको थियो। बीबीसी हिन्दीका अनुसार बरामती विमानस्थलमा अवतरणका क्रममा विमान दुर्घटनाग्रस्त भएको र आगो लागेको थियो। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। राष्ट्रिय जनमोर्चा बन्यो घोषणापत्र ल्याउने पहिलो दल। चुनावमा क्यूआर कोड राखेर चन्दा उठाउने काम रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण। निर्वाचनका लागि अर्थ मन्त्रालयले गर्यो 19 अर्ब 21 करोड निकासा। सुरक्षा चुनौतीले महँगियो चुनाव, गृहलाई मात्रै 10 अर्ब विनियोजन। लाइसेन्स परीक्षामा 60% चिकित्सक फेल, एमबीबीएस र बीडीएसको परीक्षामा 39.45% चिकित्सक मात्रै उत्तीर्ण। आइसिसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह ऐरीको स्थान सुधार, छैटौँमा उक्लिए। कुशल भुर्तेल 24औं स्थानमा उक्लिए। र विमान दुर्घटनामा भारतको महाराष्ट्रका उपमुख्यमन्त्री अजित पवार सहित 5 जनाको निधन, अवतरण गर्न खोज्दा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldi.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।